फोकस हेरौँ सबै भिडियो फोटोको साथ। Focus Up.
सबभन्दा पहिला चाहिँ नि अब यहाँलाई फेरि पनि नमस्ते सेवा गरेँ होइन। हङकङमा अहिले एउटा नयाँ कानुन आएको छ, तपाईँलाई थाहा छ होइन, नेसनल सेक्युरिटी ल।
परिचयबाट सुरु गरौँ न, तपाईँको परिचयबाट।
त्यसकै बारेमा म भन्दैछु। मेरो नाम इन्द्र वनेम, यहाँ मेरो नाम पनि देखाउँदैछु त्यही भएर। यो चाहिँ हङकङ गभर्मेन्टले
लामो भयो नाम त यो।
अलिक लामो हो, इन्द्र वनेम भनेर बुझ्नु होला। यो हङकङ गभर्मेन्टले नेसनल सेक्युरिटी लको बारेमा आफ्नो कम्युनिटीलाई केही कुराहरू भन्न जानकारी गराउनको लागि फ्यु मेम्बर्स, थोरै मान्छेहरूलाई चाहिँ गभर्मेन्टले एपोइन्टमेन्ट गरेको छ। त्यसमध्येमा हाम्रो लिम्बू कम्युनिटीमा एकजना म पनि पर्छु। त्यही भएर मैले के सम्झेको छु भने आज यो हाम्रो याक्थुङबाको कार्यक्रम पनि हो, यति बेला हाम्रो याक्थुङबा लिम्बू लगायत अन्य साथीहरूलाई पनि यो नेसनल सेक्युरिटीको बारेमा यसै मेसोमा यसै बखतमा अलिकति फुर्सदको बेलामा जानकारी गराउँ
राम्रो राम्रो, गुड गुड।
भन्ने चाहिँ उद्देश्य हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धेरै लामो भन्दिनँ होइन, छोटकरीमा। अब यो चाहिँ एउटा नोट देखाउँदैछु तपाईँलाई म होइन, ब्याङ्क नोट हो यो। यो नोट चाहिँ अहिलेसम्मको भेटिएको सबैभन्दा ठुलो नोट हो।
कतिको नोट हो यो? यो पैसा त कहाँ छ?
यो लगभग तपाईँले यहाँ लेखेको पनि देख्न सक्नुहुन्छ होइन, यो 6 बिलियनको नोट हो।
कहाँ छ त
यसको बारेमा अहिले म तपाईँहरूलाई यसको बारेमा पछि भन्छु
नोट त हुनु पऱ्यो नि।
है। यो इतिहासको नोट हो होइन, तपाईँहरूलाई म यसको बारेमा पछि भन्छु, यो अलिकति देखाएको मात्रै हो मैले तपाईँहरूलाई।
नागरिक आवाज।
यो नेसनल सेक्युरिटी भनेको चाहिँ के हो त भनेर तपाईँले अब भरे सुनिराख्नु भएको छ होइन, त्यसको बारेमा चाहिँ हामी अलिकति थोरै कुराकानी गरौँ है। खास गरेर यो सेक्युरिटी भनेको कुनै पनि मुलुकको सोभरेन्टीको लागि, युनिटीको लागि, टेरिटोरियल इन्टिग्रिटीको लागि र वेलफेयर अफ पिपल अनि के अरे सोसियल इकोनोमीको बारेमा चाहिँ सँगै सम्बन्धित हुन्छ भन्ने कुरा चाहिँ यहाँ भनेको छ होइन। खास गरेर यो चाहिँ अब पेट्रियोटिक देशभक्तिको कुरा हो खास भन्ने हो भने होइन। अनि दुईवटा कुरा भनेको छ यसले, देशभक्तिको कुरा र हङकङको सवालमा चाहिँ एक देश दुई नीतिको कुरा आएको छ होइन। त्यही कुराको बारेको सेरोफेरोमा चाहिँ यो नेसनल सेक्युरिटी रहन्छ है भन्छ। यो तपाईँले नक्सा देखिराख्नु भएको छ होइन, यो नक्सा चाहिँ अलिकति ठुलो बनाउनु पाए हुन्थ्यो भन्ने लाग्छ मलाई होइन। तपाईँले देखिराख्नु भएको छ है। यहाँनिर चाहिँ यसले के भन्दैछ भने चाइनालाई चाहिँ धेरैवटा विदेशीहरू मुलुकहरूले चाहिँ आक्रमण गर्न खोजिरहेको भन्ने कुरा नक्साले जनाउँछ,
ठिकै छ, ठिकै नेपालीमा तालमेसमा लेखिन्छ कि त्यही भएर ठिकै छ।
फरेन एग्रेसन होइन। माथि यो घाम देखाइरहेछ दाहिनेपट्टि, त्यो चाहिँ जापान हो। तल चिल देखाइरहेको छ, त्यो चाहिँ अमेरिका हो। अनि यो बिचमा कुकुर जस्तो देखाएको छ, लामो पुच्छर भएको, त्यो चाहिँ इङ्ल्यान्ड हो।
त्यो जेपिसी जुनियर
अनि यो तपाईँको भ्यागुता देखाएर चाहिँ त्यो चाहिँ फ्रान्स हो। तपाईँको जानकारीको लागि फ्रान्सले पनि चाइनालाई कुनै समयमा चाइनाको कुनै प्रान्तहरू कब्जा गरेर राखेको थियो है।
इन्ट्रेस्ट चाहिँ हो। इन्सपेक्टरको लागि ट्राई गर्दै थियो, तर
यो चाहिँ तपाईँको के भन्छ भने यसले होइन, यो एउटा हिस्ट्रीको कुराहरू पनि आउँछ होइन, यसले बुझ्नको लागि। यो 1931देखि 45को बिचमा
ट्राई गर्छु भनेर 3 वर्ष काम गरेपछि पनि ढिलो पाउँदो रहेछ कि।
जापानिजले चाहिँ चाइनामा एकदमै ठुलो सङ्ख्यामा 3.5 मिलियन त्यो बिचमा मात्रै, तपाईँको यहाँनिर अघि भनियो होइन, 31देखि 45को बिचमा 3.5 मिलियन भन्नु चाहिँ 35 लेखेको छ, तर 3.5 मिलियन बुझ्नु होला चाइनिज मिलिट्रीहरू र अनि 3 लाख अरूलाई चाहिँ नि एकदमै बर्बरतापूर्वक मारेको इतिहास छ होइन।
जुनियर ऱ्याङ्किङमा
यो तपाईँले नक्सा देख्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो पहिला यो चाहिँ 1949 भन्दा अगाडिको कुरा हो त्यो। र 1949 अक्टोबर 1 देखि चाहिँ चाइना चाहिँ कम्युनिस्टको अन्डरमा गएको हो।
यो मैले न्यानोमा हेरेँ कि यो चाहिँ पुरानो हो कि अपडेट गर्नुभएको छैन कि यो
1949देखि नै त्यस पछाडि कम्युनिस्ट भएको मैले भने होइन। यो चाहिँ त्यस पछाडि चाइनाको झन्डा, चाइनाको गीत, नेसनल एन्थम होइन।
काकाहरूलाई तुम्बाहरूलाई सबैलाई।
अनि यो चाहिँ तपाईँको हङकङ चाहिँ यो पहिला के अरे उसको ब्रिटिसले अब कब्जा गर्नुभन्दा अगाडि चाहिँ एउटा तपाईँको हङकङको यो एउटा कहाँ भन्छ भने लेचिङ भन्ने ठाउँ, यो चाहिँ मेरो हिसाबले पूर्व के अरे कौलुनकै समवेयर एरियामा पर्छ होइन। त्यहाँनिर भेटिएको एउटा इँटामा के लेखेको छ भने हङकङ चाहिँ यो पान्यु काउन्टीमा पर्थ्यो, त्यो भनेको चाहिँ गोङजाउको अन्डरमा थियो भन्ने इतिहास भेटिएको छ। तपाईँलाई यो हङकङको बारेमा चाहिँ नि अब 1940मा 1940मा चाहिँ ब्रिटिसले कब्जा गर्यो होइन। त्यो 1972देखि चाहिँ General Assembly of United Nation adopted resolution 2908 which removed Hong Kong and Macau from the list of colonies of the United Nations भनेर भन्यो। त्यो चाहिँ युनाइटेड नेसन्सले यो चाहिँ कोलोनीकोबाट चाहिँ 1972बाट त्यसलाई चाहिँ आफ्नो उयोबाट हटाएको भन्छ होइन। अनि तपाईँहरूलाई सबैभन्दा महत्त्वपूर्ण कुरो यो हाम्रो इतिहाससँग पनि सम्बन्धित छ, हाम्रो गोर्खासहरूसँग जोडिन्छ। 1984मा चाहिँ साइनो ब्रिटिस जोइन्ट डिक्लेरेसन भएको छ। त्यही डिक्लेरेसनले हामी यहाँ छौँ अहिले, जोडिन्छ त्यो कुरा। यो डिक्लेरेसन गर्दाखेरि गोर्खास अथवा यहाँ भएको मान्छेहरूको बच्चाहरू जो जो जन्मेको छ उनीहरूले पनि यहाँको स्थायी प्रमाणपत्र पाउने भन्ने टाइपको त्यतिखेर चाहिँ एउटा डिक्लेरेसनमा नै एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्टको आधारमा चाहिँ हामीले यहाँको आइडेन्टिटी पाएको हो। अनि तपाईँलाई थाहा छँदैछ 1997को जुलाई 1देखि ब्रिटिसले छोडेर स्वतन्त्र भएको Hong Kong. One country two system त्यहीँदेखि नै चाहिँ सुरु भएको हो अन्डर चाइना, तर एउटा दुईवटा एउटै देश तर दुईवटा सिस्टम, हामीसँग छुट्टै कानुन छ, छुट्टै लिगल सिस्टम छ, छुट्टै ब्याङ्क नोट्सहरू छ, छुट्टै अदालत छ होइन, छुट्टै व्यवस्थापन भएको कारणले यहाँको सम्पूर्ण कुरो छुट्टै एउटा अर्कै सिस्टममा बसेको कारणले वान कन्ट्री टू सिस्टमको अवधारणा ल्याइएको हो। अब यसले चाहिँ हामीले गर्दै गरेको कुरा चाहिँ पेट्रियोटिजम अर्थात् देशभक्तिको कुराहरू नै भन्छ होइन। यसमा चाहिँ पाँचवटा कुराहरू चाहिँ यसले कुरा गर्छ खास गरेर। People's security, political security, economic security, science and technology, cultural and social security
एउटा खाना बनाइदिनु।
and international security. यो चारवटा कुरा, यो पाँचवटा कुरालाई चाहिँ मुख्य एसेन्सियल्सहरू भनेर चाहिँ यो नेसनल सेक्युरिटीले मानेको छ। र त्यसभित्र धेरैवटा कुराहरू छ जोडिएको होइन, 20 फिल्ड्स अनि धेरै कुराहरूलाई त्यसमा चाहिँ भनेको छ होइन। यो अब सेक्युरिटीको कुराहरू विविध कुराहरू यसले चाहिँ नि जनाएको छ। मैले तपाईँहरूसँग धेरै कुराहरू यस्तो लम्बेतान त गर्न सकिनँ होइन। अनि अब कानुनको कुरा आयो होइन। कानुन अब तपाईँलाई थाहा छ 2018-19मा यहाँ ठुलो आन्दोलनहरू भएको थियो। त्यो त्यतिखेर नेसनल सेक्युरिटी नभएको कारणले गर्दाखेरि र धेरै धन, धेरै जनको त होइन, धनको चाहिँ क्षति भएको छ हङकङको। त्यसले गर्दाखेरि नेसनल सेक्युरिटी इन्ट्रोड्युस गर्यो। त्यस पछाडि नेसनल सेक्युरिटीले हङकङको कानुनलाई इम्प्रुभ गरेर टाइट गरेपछि चाहिँ अहिलेको अवस्था तपाईँले फिल गर्नुभएको छ, पहिलाको र अहिलेको डिफ्रेन्सेसहरू।
त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले कानुन चाहिँ बुझ्न, जान्न र यसलाई पालना गर्न अत्यन्त जरुरी छ। यसको बारेमा हामी सचेत पनि हुनुपर्छ। कसैले बुझेको छैन कानुनको बारेमा, यसको बारेमा थाहा छैन भने जान्नेहरूसँग, अलिकति बुझ्ने मान्छेहरूसँग बुझेर। अहिले अब पहिलाको जस्तो सिस्टम रहेन, तपाईँले पनि फिल गर्नुहुन्छ। हामी हङकङ आउँदाखेरि ब्रिटिस कानुन हुँदाखेरिसम्ममा यहाँको पुलिसहरूसँग, यहाँको अफिसरहरूसँग, यहाँको सिभिल सर्भेन्ट्सहरूसँग हामी एकदमै उयो हाँकाहाँकी बोल्न सक्थ्यौँ, उनीहरूलाई क्वेसन गर्न सक्थ्यौँ। तर अहिले आएर चाहिँ हामीसँग त्यो अवस्था छैन कि पुलिस, यहाँको सिभिल सर्भेन्ट्सहरू चाहिँ हामीसँग हाबी हुन्छ। तपाईँले त्यो फिल गर्नुभएको होला। तपाईँलाई थाहा छ, यो 2019 भन्दा अगाडि यो बेसिक ल आर्टिकल 23 चाहिँ नभएको कारणले गर्दाखेरि, त्यो कानुन नभएको कारणले गर्दाखेरि हङकङमा त्यस्तो धेरै भेन्डालिजमहरू, धेरै तोडफोडहरू भएको थियो। त्यसले गर्दाखेरि यो कानुन 2019मा लागू भयो। अनि त्यसलाई चाहिँ 2020मा यसलाई चाहिँ नि नेसनल सेक्युरिटी ललाई चाहिँ चाइनाले पास गर्यो। यहाँ लागू गरिसकेपछि 20मा त्यसलाई चाइनाको हङकङ नेसनल सेक्युरिटी ललाई चाइनाको नेसनल पिपुल्स कङ्ग्रेसले स्ट्यान्डिङ कमिटीले त्यसलाई पास गर्यो। अनि त्यस पछाडि चाहिँ नि लागू भयो है। अनि तर यो चाहिँ फुल्ली लागू भएको चाहिँ तपाईँको 19 मार्च 2024देखि मात्रै हो फुल्ली। त्यस पछाडि चाहिँ पूर्ण रूपमा लागू भइसकेपछि हामी त्यो कानुनसँग चाहिँ एकदमै बाध्यकारी र बन्देजकारी छौँ। त्यसले गर्दाखेरि हामी अघि नै मैले भने हामी धेरै सचेत हुनुपर्छ, जानकारी राख्नुपर्छ भन्ने कुराहरू हो है।
बाहिरकै मान्छेलाई यता राख्नु नि त, बाहिरकै मान्छेलाई यता ल्याउनु नि त।
अब यहाँनिर पनि भनेको छ त्यसले होइन, यो के अरे national security is the responsibility of all persons भनेर भन्छ होइन। अनि अब यो चाहिँ एकदमै अब्लिगेटरी छ, भन्नुको मतलब यो कानुन चाहिँ बाध्यकारी छ, कसैले यसलाई चाहिँ नि व्यवस्था गर्न नमान्न चाहिँ पाइँदैन। अब यसको एकदम म्याक्सिमम पेनल्टी भनेको तपाईँको आजीवन कारावाससम्मको छ र एकदमै खतरा कानुन छ यो नेसनल सेक्युरिटी अन्तर्गतको। त्यसले गर्दाखेरि यहाँहरूलाई अलिकति यसको बारेमा केही जानकारी जान्न बुझ्न अलिकति गाह्रो छ भनेदेखि आर्टिकल 23 को बारेमा दाजुले भन्नु खोज्नुभयो होला होइन। आर्टिकल 23 भनेको चाहिँ के अरे यो चाहिँ सुरक्षा सम्बन्धी सबै देशको सुरक्षा कानुन हुन्छ होइन, एउटा देशको मात्रै होइन, नेपालको पनि हुन्छ, चाइनाको पनि छ, अमेरिकाको पनि छ, ब्रिटिसको पनि छ, आफ्नो नेसनल सेक्युरिटी कानुन हुन्छ। तर हङकङको कानुन चाहिँ थिएन, नेसनल सेक्युरिटी चाहिँ लागू हुन सकेको थिएन।
महोदय, यो ऐजन ऐजन भनिदिउँ न, बुँदागत रूपमा भनिदिउँ न। तपाईँले यो तर्सिन्छन् क्या मान्छेले यसरी सुन्दाखेरि। ऐजन ऐजन यो यो गर्नु हुँदैन है भनेर भन्नु न। यो त सामना भन्नको लागि त।
होइन, म आउँदैछु, त्यो चाहिँ होइन, त्यो कन्क्लुजनमा भन्ने हो त्यो त मैले अघि भने होइन, यो चाहिँ खतरा कानुन हो, योसँग चाहिँ सचेत रहनुपर्छ, होसियार रहनुपर्छ र जानकार रहनुपर्छ।
बाटो क्रस गर्नु भएन होइन?
बाटो क्रस गर्नुदेखि लिएर त्यो साधारण साधारण कुरा त्यो चाहिँ नेसनल सेक्युरिटी अन्तर्गत पर्दैन। तर पनि अहिले कानुन चाहिँ धेरै स्ट्रिक्ट र धेरै खतरा हुँदै आएको छ, त्यसरी बुझ्नुपर्छ होइन।
होइन, एउटा कुरो होइन, 97देखि 50 वर्षसम्म चाहिँ अब वान कन्ट्री टू सिस्टम भन्यो, त्यस पछाडि के हुनेछ?
हजुरको क्वेसन ओके, thank you. तपाईँले राम्रो क्वेसन गर्नुभयो कि तपाईँलाई साथीहरूलाई धेरै कुरो थाहा नहुन सक्छ होइन। यो चाहिँ 1997मा जुन जोइन्ट डिक्लेरेसन अर्थात् एग्रिमेन्ट भएको थियो, एग्रिमेन्टले चाहिँ 50 वर्षसम्म हङकङ चाहिँ वान कन्ट्री टू सिस्टम हुन्छ भनेको थियो। तर अब 50 वर्ष पुग्नु पनि धेरै बाँकी छैन होइन। अब लगभग 97 उता 27 20 वर्ष लगभग हुन लाग्यो होइन।
20 वर्ष, 20 वर्ष।
अब 20 वर्ष छ, त्यस पछाडि के हुन्छ भन्ने कुरा चाहिँ धेरै कुराहरू क्वेसनहरू हुन्छ।
यसको बारेमा चाहिँ अब यहाँले जानकारी राख्नुपर्ने कुरा, यहाँभन्दा 2 वर्ष अगाडि यहाँ हङकङमा अहिले भइरहेको एक्जिस्टिङ राष्ट्रपति प्रेसिडेन्ट सी जिनपिङ आएर चाहिँ यहाँ के भन्नुभएको छ भने हङकङ आफ्टर 50 इयर्स पनि त्यस्तै नै रहन्छ भनेर उहाँले भन्नुभएको छ है। त्यसले गर्दाखेरि हामी आशा गरौँ यो कन्टिन्यू रहिरहन्छ, वान कन्ट्री टू सिस्टमकै तरिकाले अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ। तर कानुनन रूपमा र लिखित रूपमा त्यो आएको चाहिँ छैन,
अनि सी जिनपिङ मऱ्यो भने त सक्यो जस्तो छ नि त। नेपाल जाने बेला भयो त।
त्यस्तो हुँदैन। किनभने उनीहरूको हाम्रो जस्तो हुँदैन, चाइनाको र हाम्रो चाहिँ अलिक फरक हुन्छ। हामीले भनेर एकजना गएपछि अर्कोले अर्कै गर्छ होइन, तर हो चाइनामा त्यस्तो हुँदैन होइन। अब यहाँनिर हाम्रो पत्रकार विक्रम फोटो, हाम्रो पत्रकार विक्रम गुरुज्यूले एउटा क्वेसन गर्नुभएको छ होइन, यसको
नाकको बुद्धि लिम्बूले हटायो भने के हुन्छ? लिम्बू हुन्छ देशकै
कानुन चाहिँ के छ त यसमा भनेर भन्दाखेरि होइन, यहाँनिर छ तपाईँको, यहाँनिर छ तपाईँको आन्सर चाहिँ होइन, ट्रिजन अनि त्यहाँदेखि इन्सरेक्सन, सेबोटेजहरू, यो कुराहरू भने चाहिँ यसमा चाहिँ अफेन्सेस यो माथिको जति पनि भनेको चाहिँ देशद्रोहको कुराहरू भए होइन, अनि तोडफोडको भेन्डालिजमको कुराहरू भए होइन, अनि फरेन विदेशीहरूसँगको कनेक्सन, हिमचिम, अर्थात् हङकङ विरुद्धको, चाइना विरुद्धको विदेशीसँगको हिमचिमको कुराहरू लगायतका कुराहरू चाहिँ त्यस्तो कुराहरू भयो भने चाहिँ the maximum penalty is life imprisonment भनेको छ, यहाँ लेखेको छ हेर्नुहोस् है ल। सो अब
बन्दी गर्नुपर्ने साथीहरू कहिन्छ।
होइन, यी कुरा
ल thank you very much, मैले यहाँको धेरै समय लिइनँ होइन।
धन्यवाद, धन्यवाद। सामान्यतया यो सबै देशले लागू हुने कानुनै हो, यसमा डराउनै पर्दैन ल।
होइन सबैको हो, यस एक्ज्याक्टली यो सुरक्षा कानुन भन्ने कुरो जुनै पनि देशमा हुन्छ।
नेसनल सेक्युरिटी ल त्यस्तो खतरा छैन।
त्यो चाहिँ दाजुले अघि भन्नुभएको थियो आर्टिकल 23 चाहिँ इनेक्ट हुन पाएको थिएन। पहिला गर्नको लागि चाहिँ हङकङमा यहाँ धेरै ठुलो कोसिस गर्यो, त्यसो गर्दाखेरि 2 मिलियन मान्छेहरूको लाखौँ लाख मिलियन मिलियन मान्छेहरू यहाँ जुलुस उठेर त्यो चाहिँ हुन पाएको थिएन। आर्टिकल 23लाई चाहिँ नै पास गर्न सकेको थिएन। त्यो भएको कारणले हङकङमा धेरै समस्याहरू आयो। तर पछिबाट यो चाहिँ जब चाइना आएर चाइनाले चाहिँ यसलाई चाहिँ नै लागू गरेपछि अहिले सुनसान भएको छ, तोडफोड हुँदैन, आन्दोलन हुँदैन होइन, अनि जुलुस हुँदैन, देश विरुद्धको कसैको यहाँनिर चाहिँ नै हुन बन्द भएको छ। त्यो चाहिँ नेसनल सेक्युरिटी ल अर्थात् आर्टिकल 23 लागू भइसकेपछि चाहिँ यो अहिले धेरै कम हुँदै आएको छ। र सँगसँगै देशको शक्ति अर्थात् राष्ट्रको मतलब पावर चाहिँ त्यहाँको अब पुलिस भन्नुहुन्छ कि आर्मी भन्नुहुन्छ उनीहरूको हातमा चाहिँ एकदम उनीहरू चाहिँ धेरै बलियो भएर गएको छ। त्यसले गर्दाखेरि हामी सचेत हुनु जरुरी छ। धन्यवाद यहाँहरूलाई यहाँको समयको लागि। अब हाम्रो सायद सिसेक्पा कङ्नामको कार्यक्रम सुरु हुन्छ होला। Thank you very much.